फेसबुकमा यस्ता यस्ता कन्टेन्ट क्रिएटरहरू छन्, ठुला त ठुला भइहाले, जुन ठिक साना अथवा मझुला छन् नि, उहाँहरूले पनि यस्तो यस्तो रिल्स भिडियो बनाएर नयाँ नयाँहरूलाई दिनुहुन्छ नि, के भन्नु र। लो आउनुहोस्, म तपाईँहरूलाई भन्दैछु, जति पनि नयाँ हुनुहुन्छ उहाँ विशुद्ध नयाँहरूको लागि यो भिडियो हो। आउनुहोस्, ध्यान दिएर सुन्नुहोस्। समय छैन भने नहेर्नुहोला, हेर्न जरुरी छैन। सेभ गरेर राख्नुहोस् आफ्नो टाइमलाइनमा, समय जतिखेर हुन्छ त्यतिखेर हेर्नुहोला र राम्रो लाग्यो भने अरू साथीहरूलाई सेयर गरिदिनुहोस्, उहाँहरूले पनि हेर्न पाउनुहुन्छ। र म नारायण बस्नेत, काठमाडौँ नेपालदेखि। ठुला क्रिएटरहरूले अब रिल्स भिडियो के बनाऊ के बनाऊ भन्ने हुन्छ, केही पनि भेट्दैनन्, यत्तिकै हावा तरिकाले ठुलो भएका छन्। बिहान एउटा पोस्ट हाल्छन्, जस्तो कि दुईटा भन्दा धेर रिल्स भिडियो हाल्न हुँदैन, स्पाममा पर्न सक्नुहुन्छ भनेर भन्छन् र बेलुकातिर त्यही कुरो दोहोऱ्याउँछन्। दुईटा भन्दा बढी जति पनि हाल्न सक्नुहुन्छ तपाईँहरूले, केही हुँदैन, हाल्नुहोस्। एङ्गेजमेन्ट कम छ भने अझ जति पोस्ट गर्नुभएको छ बढी हाल्नुहोस्। कोही बेला भन्छन् जुन रेगुलर दिइराख्नु भएको छ त्यसमा अप एन्ड डाउन नगर्नुहोस्, एक सही ढङ्गले हाल्नुहोस् भनेर पोस्ट गर्नुहोस् भनेर भन्छन्। र अरू अरू जुन फोर युमा जानु, यस्तो यस्तो एङ्गेजमेन्ट घटेको छ भने यतिवटा कमेन्ट गर्नु, यतिवटा रिप्लाई कमेन्ट गर्नु भनेर भन्नुहुन्छ। र पुराना त ठुला त पुराना त्यो भइहाले, नयाँ साथीहरूलाई पनि म के भन्छु भने फेसबुकको गाइडलाइन, कम्युनिटी गाइडलाइन तपाईँहरूलाई थाहा छैन भने अहिले ट्रायल पिरियडमा हुनुहुन्छ, सिक्दै गाइडलाइनहरू हेर्दै जानुहोस् र जानिसकेपछि तपाईँहरूले दिनुहोस्। भोलिको दिनमा फेसबुकको गाइडलाइनको बोल्दै जानुभएको छ, भन्दै जानुभएको छ, भोलि इस्यु नपरोस्, तपाईँको आइडी पनि नरहन सक्छ। फेसबुकको गाइडलाइन जानिँदैन भने नबोल्नुहोस्। तपाईँहरूले जताभावी बोल्दै नयाँ नयाँहरूले पनि नजानिकन दिइराख्नु भएको छ। म तपाईँहरूलाई अघि बढ्नलाई यो कुरा भनेको, त्यसरी नगर्नुहोस्। जताभावी आइडीलाई सुरक्षित राख्नुहोस्। नयाँ त नयाँ, केही जान्नुहुन्न, ठिकै छ, सिक्नु हुँदैछ, सिक्नुहोस्, अघि बढ्नुहोस्। पुराना साथीहरूलाई पनि म के भन्छु भने यो तरिकाले तपाईँहरूलाई नयाँलाई भ्रमित नपार्नुहोस्, उहाँहरूलाई फेसबुक सम्बन्धी नै शिक्षा दिनुहोस्। यदि त्यो दिनुहुन्न, जान्नुहुन्न, सक्नुहुन्न भने आफ्नो जुन तरिकाले बनाउनु भएको छ त्यो बनाउनुहोस्। नयाँहरूलाई भ्रमित नपार्नुहोस्, कसैले पनि नपार्नुहोस्। बस मेरो यही नै भनाइ हो। ठुला त ठुला भए, पुराना पुराना भए, नयाँ साथीहरूलाई पनि मैले त्यही नै भनेको। कन्टेन्ट मोनिटाइजेसन पाउने बित्तिकै पैसा आउने भन्ने होइन। रिल्स भिडियो बनाउनुहोस्, तर नयाँ जति पनि नयाँ आएका हुन्छन् उहाँहरूलाई भ्रमित नबनाउनु होला। धन्यवाद।